धोइहाल्नुपर्छ कि लु न छिटो। चाहिँ हाम्रो काम धमाधम भइरहेको पनि निकालिदिन्छ कि।
छ्या नदेखाउनु, तर दामी हुन्छ जस्तो छ कि कक्रक्कै भइसक्यो मेरो। Hello everyone,
Welcome back to our new video.
I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला।
अनि हामी पनि सन्चै आरामै छौँ साथीहरू।
अनि न्यू डे न्यू भ्लग, आज तपाईँहरूलाई नयाँ भ्लगमा फेरि पनि स्वागत छ। सो अहिले चाहिँ हामी बुढाबुढी टक्क घाम ताप्दै बसिरहेको छौँ। गर्मी त बढिसक्यो साथीहरू, तैपनि यो घाम ताप्नको धित चाहिँ मरेको छैन।
म सोचिरहेको छु कि कहाँ गएर घुम्छु।
तिमी खास गरी के सोच्नु हराएको भन त भर्खरै? मेरो बुढीको चाहिँ लभ परिरहेको छ साथीहरू, त्यही भएर चाहिँ ऊ धेरै टोलाको टोलै गर्छ।
ल म देखाइदिउँ कोसँग लभ परेको
उसले मलाई देखाउँछ अरे है उसको बोयफ्रेन्ड
छैन रहेछ, गएँ त अहिले त।
कहाँ गएछ।
खै यहीँ सुतिरहन्थ्यो।
मेरो बुढीको कस्तो होला है बोयफ्रेन्ड? पुच्छर भएको होइन त,
सुतेको अँ कान पनि छ दुइटा।
दुइटा कान पनि, कान त मान्छे पनि भइहाल्छ नि। पुच्छर भएको, चारवटा खुट्टा भएको, त्यही हो उसको बोयफ्रेन्ड चाहिँ।
ए अँ चारवटा खुट्टा
अनि त्यही हो साथीहरू। अनि अहिले चाहिँ हामी चाहिँ अब कपडाहरू धुनु छ टन्नै होइन, अस्तिबाट भिजाएर राखेको, पानी परेर कपडा धुनै पाएको थिएन क्या।
अब यसरी कि अँ।
अनि आज चाहिँ यसो कपडाहरू पनि धुँ।
अनि साथीहरू, अनि अर्को कुरा चाहिँ अबदेखि चाहिँ हामी युट्युबमा सानो 10 मिनटको 15 मिनटको जति सक्छौँ थोरै हामीले जस्तो कन्टेन्ट निकाल्न सक्छौँ त्यस्तै भिडियो चाहिँ बनाएर तपाईँहरूलाई दिनेछौँ। आशा छ सबैले पहिलाको जस्तो नै साथ सपोर्ट माया गर्नुहुनेछ होइन। हाम्रो नै गल्ती थियो, केही समय अगाडि हामीले तपाईँहरूलाई रेगुलर भिडियो दिनु पाएनौँ। तपाईँहरूले हामी कता हरायो, किन भिडियो हाल्नु ल भन्नुहुन्छ भने हामीले यसको भिडियोहरू पनि एक दिन राम्रोसँग बसेर बनाएर दिनेछौँ तपाईँहरूलाई।
यस्तो हो नि त,
मोबाइल यसरी समात्नु न।
तिमी त तर त्यो भनेको अलिकति उयो भएन क्या। यहाँ सुन न, अब हामीले त दिन नचाहेको होइन नि त, भिडियो त दिन त चाहेको हो नि त। मोबाइलहरू बिग्रिने, कहिले कहिले मान्छे बिग्रिने, त्यही त हो नि साथीहरू। अब कामहरू गर्नु नि पर्यो, त्यही भएर चाहिँ हामीले भिडियोहरू दिन सकिरहेको थिएनौँ।
हेर्नु न, भर्खरै घाम तिरिक्क लाग्छ, अब फेरि अँध्यारै भइहाल्यो। कपडा धोइहाल्नुपर्छ कि लु न सिकाइहाल्छु ल।
अनि त्यही हो है, के भनिदेऊ नि त।
सो त्यही हो साथीहरू, भिडियोमा स्टे ट्युन रहनु होला। आज चाहिँ हामी बुढाबुढीसँगै बसेर जस्तो हुन्छ त्यस्तै भिडियोहरू हजुरहरूलाई दिनेछौँ। I hope सबैजनाले माया गरिदिनु हुनेछ, साथ सपोर्ट, अनि भिडियोलाई एकदम सेयर पनि गर्नुहुनेछ है त। अनि हजुरहरूले के कस्तो खालको भिडियोहरू चाहिएको छ, मनपर्छ।
सो त्यही हो। अहिले चाहिँ खास गरी मेरो बुढी चाहिँ, तिमी चाहिँ कहाँ जान लाग्यो अरे अहिले?
म साबुन लिन जानु लाग्यो, कहाँ जानु जाने, पसलै बन्द रहेछ, पसल पनि छैन कि
अब यतातिर चाहिँ फेरि यहाँ एउटा मात्रै छ क्या पसल, यहाँ एउटा छ, अनि त्यो माथितिर छ। अनि भएन भने चाहिँ यहाँबाट यसरी सुइँ घुमेर गएर यस्तरी गएर यस्तरी गएपछि बल्ल त्यहाँ पसल छ क्या साथीहरू।
बजार।
बल्ल बल्ल यो चाहिँ लिएर आएँ है, यत्रो बाटिनभरि। योबाट बुढीले भिजाएर राखेको कपडाहरू यो सबै होइन। यो साबुन लिन गएछ यताबाट, अघि देखाएको थिएँ नि त। अनि यो चाहिँ हाम्रो टप फ्लोर हो। Look at the view guys है। यताबाट चाहिँ भ्यू टावरहरू छ। यहाँ चाहिँ अहिले नयाँ उस घर बनाउन लागिरहेको छ, त्यही भएर यहाँ मान्छेहरूले चाहिँ यो ट्रस बनाउँदैछन् सामानहरू राख्नको लागि। म पनि पछि गएर भविष्यमा गएर यस्तै घरहरू बनाउने सोचमा छु म पनि, टक्क लगाएर। अहिले पो पैसा छैन, पछि त हुन्छ नि। यस्तै छ बस्ने ठाउँहरू, तपाईँहरूलाई अब सर्लक्क देखाउन चाहन्छु म। हेर्नु हेर्नु हेर्नु, ऊ त्यहाँबाट आउँदैछ कि सुई सुई के छ र है जिन्दगानी। कपडा पुऱ्याउनु भयो भनिरहेको छ उताबाट। मैले चाहिँ उसलाई किन साबुन लिन पठाएको भन्दा चाहिँ, साबुन लिन गयो भने उसलाई हल्का भने एक्सर्साइज पनि हुन्छ नि त। मेरो लागि चाहिँ गिफ्ट लिएर आउँदैछ। अब आज चाहिँ म काममा जान पाइनँ, किनभने आज स्याटरडे पनि हो। फाइनली बुढी पनि यो बाटा धुनुपर्ने छ क्या, यो अस्ति भर लिएर आएको, भाइले लिएर आएको यो बाटा होइन, धोएकै छैन कि।
बाल्टिन
वा तिमीले मलाई के कुरा ल्याइदियो यस्तो। ल साथीहरू, मेरो बुढीले चाहिँ मलाई यस्तो राम्रो फुल लिएर आइदिएको रहेछ। हाम्रो चाहिँ यहाँ चिल छ
स्विमिङ पुल बनाएर अब गर्मी महिनामा
यताबाट क्या, यसरी फुलहरू फुलै फुल रोप्नु मन छ क्या। अब उस्तै पऱ्यो भने त अब जिन्दगीभरि पनि यही घर बस्नुपर्ने स्थिति नै आउनु सक्छ।
जिन्दगी है।
अनि के भयो त नि, अब भाडा तिरेर बस्ने हो, आफूले घर बनाउन सकिँदैन, घर बनाउन नसकेपछि बस्नु परेन।
आज पनि पानी पर्छ कि खाने कपडा धोइहालौँ न।
ल त्यही हो साथीहरू, अब हाम्रो चाहिँ यत्रो भाँडाभरि यति गरौँ रहेछ नि साथीहरू, यो गानो निस्किन्छ यार,
के पानी छ यो भित्र, अनि गरौँ हुन्न
लास्टै गरौँ रहेछ कि, 50 किलो जति नै होला।
छ।
ल साथीहरू, अब कपडा सपडा धुनलाई स्टार्ट गर्छौँ हामी।
चाहिँ हाम्रो काम धमाधम भइरहेको छ।
छ्या नदेखाउनु यस्तो मैलाहरू।
मैले होइन त्यो सरफमा धेरै दिन राखेर हो, 2 दिन भइसक्यो यत्रो कपडा धुन। म चाहिँ यो बाल्टिनहरू यहाँ सफा गर्दैछु, यो बाल्टिनहरू तेलको बाल्टिनहरू, यसमा चामलहरू राख्नु मिल्छ भनेर कि मजाले धोएर। सो त्यही साथीहरू, हामी चाहिँ हाम्रो कामतिर लागिरहेछौँ, व्यस्तता छौँ साथीहरू। है साथीहरू, थाकी गएँ म त। मेरो बुढा त hello, what happen?
I am fine.
Very good, good job. अब 3 बज्न लाग्यो साथीहरू, 2:30 भयो है। हेर्न सक्नुहुन्छ बिहान कस्तो घाम तिरिक्क लाग्थ्यो। अब चाहिँ अँध्यारो अँध्यारो हुँदै आयो, कति बेला गडुङ गुडुङ गरेर पानी पर्ने हो थाहै छैन। कपडा अब 2 दिन भयो कपडा भिजाएर राखेको, आज धुँदैछौँ। अब एक हप्ता लाग्छ होला सुक्नलाई। के गर्नु र, आकाश त ऊ कालो हुँदै आइसक्यो। मेरो बुढा त सही सही कम्पनी जति घट्यो त्यति चम्काने। मैलो भन्दा पनि तपाईँको धेरै धुलो हुन्छ कि, बाइकमा दिनभरि कुदेको कुदै हुन्छ नि त। कति छ धुनलाई?
यति मात्र। तल पनि खुल्ला छ ठाउँ त, तल पनि जतासुकै पनि हुन्छ यहाँ पनि। अनि यहाँ चाहिँ मजाले बसेर धुन मिल्छ, सजिलो छ भनेर यहाँ माथि आएको। अलिकति साँघुरो छ कि ठाउँ धुन है, तल चाहिँ ठुलो छ। अनि यहाँ चाहिँ फेरि बसेर धुन मिल्छ, त्यहाँ चाहिँ अलिक गाह्रो हुन्छ कि। म चाहिँ यहाँ बसेर हेर्दैछु, काम लाउँदैछु। अनि किन टोइलेटभित्र धोएको, बाहिर उता धोएको भए पनि हुन्थ्यो भन्नुहुन्छ भने नि, त्यहाँ चाहिँ यस्तो छ कि भाँडा धुने ठाउँ। यहाँ चाहिँ पानी अलि तल छ नि त धारा, अनि यहाँ चाहिँ माथि छ कि, अनि त्यही भएर टोइलेटमै यहाँ चाहिँ कपडा धुने ठाउँ नै हो। लानु के छ र अलिअलि सुक्यो। म धोती नै हो, तपाईँ धोती। म इन्डियामा पाएको हो नि त मलाई।
साथीहरू बोल्न चाहिँ मिल्दैन रे यो लगाएपछि चाहिँ।
सुकिसकेको छैन मुख? सुकेको छैन? ककरक्क भइरह।
जिन्दगीमा फर्स्ट टाइम होला अरे साथीहरू, अब चाहिँ बोल्नु मिल्दैन अरे है। यो बोल्यो भने चाहिँ यो कक्रा कच्याक कुचुक हुन्छ अरे मुख चाहिँ। म चाहिँ चिल पारामा अब यत्तिकै बसिरहेको छु। अब यसलाई 10 कति मिनट बुढो कपडा पनि लगाएको छन् साथीहरू, भर्खरै नुहाएर बसेको थियो बुढीले। म आज मेरो बुढोलाई ह्यान्डसम ह्यान्डसम बनाइदिन्छु भनेर चाहिँ यस्तो गर्दैछन्। म पठाउहरू गर्छु, यस्तो धुलोहरू आउँछ, धुवाहरू आउँछ होइन, अनि त्यसले गर्दा चाहिँ यो फेसहरू चाहिँ एकदमै बिगारिदिँदो रहेछ। अबदेखि चाहिँ यसलाई स्किन केयर गर्नु पऱ्यो भनेर चाहिँ म पनि यसो झन् दिँदैछु साथीहरू।
सिम्पल खालको
यो चाहिँ सिम्पल एकदम घरमा एकदम अर्ग्यानिक तरिकाले बनाएको हो साथीहरू। म चाहिँ भूत जस्तो देखेँ होला होइन, तर दामी हुन्छ जस्तो छ कि कक्रक्कै भइसक्यो मेरो अनुहार।
पनि निकालिदिन्छ कि मेरो बुढा खै कालो मान्छे गोरो हुने होला है। कस्तो मजाको आलु खनिरहनु भयो कि त्यो बुवा र आमाले। गएर खनम खनम लाग्यो कि म जाम जाम जस्तो लागिरहेको कि। धेरै भयो नि त है नगरेको कामहरू यसरी। निन्द्रा लागिसक्यो क्या हो? कस्तो भयो, ककरक्क भयो। अब एकछिन राख्ने अब। साथीहरू अब कस्तो आउँछ रिजल्ट देखाइदिन्छु, गोरो हुनुभयो भने त।
कसो घर हो यो तिमी बसेको घर? तिमी बस्नुन्जेलसम्म नि तिमी जहाँ पनि बस्यो यसलाई होइन, हाम्रो घर त भनौँ न हाम्रो पैसा परेको छैन यो घरमा, तर जे भए पनि अरूको पैसा पऱ्यो नि हामीले त यहाँ पैसा तिरेर बस्ने हो नि त।
यस, हामी बस्ने यो हाम्रो घर हो।
त्यही भएर चाहिँ आफ्नै घर जस्तो सोच क्या तिमीले, यो अर्काको घर होइन।
क्यामेरा सिधै गर्नु। हाम्रो चाहिँ हिजोको दिन त्यस्तै नै बितिहाल्यो, यताउतै गर्दा गर्दा पानी परिहाल्यो त्यसपछि। अनि हामी चाहिँ हिजो बेलुका दाइकोमा आएको थियौँ, अनि भिडियोहरू पनि गर्न पाइनँ। आज चाहिँ नेक्स्ट डे नेक्स्टलाई चाहिँ ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला, खानाहरू खाएको छैन, सबै सफा गर्नुपर्ने छ। मेरो बुढाको हालत त्यस्तो छ। ओ हेलो सर, के हो र?
हिजोको एक बाल्टिन कपडाले साथीहरू म चाहिँ सिकिस्तै छु।
मेरो बुढालाई चाहिँ एक बाल्टिन कपालले चाहिँ त्यस्तै पार्यो अरे। सो त्यही हो साथीहरू, हजुरहरूलाई हाम्रो भ्लग के कस्तो लाग्यो, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, अनि हाम्रो भिडियोमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। बाई बाई, जय नेपाल।